बाल्यकालसँग एकदम रिलेट भइरहेछ होइन। म त्यसरी नै हुर्केको हो, त्यसरी नै उहाँहरूले जस्तै चकचक गर्दै हुर्किएको हो, त्यसरी नै साथीहरूबिच त्यस्तै खालको सम्बन्ध स्थापित गर्दै हुर्किएको हो, त्यसरी नै टाढा स्कुल पढेर एकदमै म चाहिँ आफ्नो बाल्यकालसँग एकदमै रिलेट भएँ, एकदमै मजा आयो। मैले बनाएँ भने चाहिँ यो दुईटाको कम्बिनेसन हुन्छ जस्तो लाग्छ मलाई।
हस्, thank you so much.
Thank you.
परदेशी दुई जस्तो।
हाम्रो नेपालमा यस्तो फिल्म बने, त्यो लेभलको फिल्म बनेको छ। एन्ड I think नेपालमै बनेका उत्कृष्ट 10-15वटा फिल्महरू अहिलेसम्मकैमा चाहिँ म चाहिँ यसलाई चाहिँ राख्छु।
हरेक भाइले दिदीलाई अथवा दिदीले भाइलाई रिलेट गर्छ, मेरो पनि यस्तै भएको थियो भन्ने कुरा रिलेट गर्छ। कथा सानो छ तर त्यसलाई जुन प्रस्तुतिकरण छ त्यो एकदमै रियल लाग्छ, रियलिस्टिक छ। सधैँ एकदम पेसेन्स राखेर एकदमै आनन्द कुल भएर हेऱ्यो भने चाहिँ तपाईँलाई यसले बाल्यकालमा आफ्नो फर्काउँछ र एउटा छुट्टै छुट्टै खालको सधैँ मनले बनाएको सिनेमा जस्तो लाग्छ।
उसले गर्न नसकेको भए पनि फेरि फेल हुन्थ्यो नि त। त्यस कारणले गर्दा ल दुवैजनालाई ल एकदमै त्यो सानो बच्चा म आफैलाई नै फिल गरेँ, त्यो सबल पक्ष हो फेरि फिल्मको, किनभने कुनै पनि पात्रलाई म आफै हुँ भनेर हेर्न पाएर यसरी कथा बुन्न सक्नु भनेको चाहिँ फेरि डाइरेक्सनको एकदमै राम्रो मिठो उदाहरण हो।
ल राम्रो पढ पनि है, ल बेस्ट अफ लक।
सुजितजीले राम्रो काम गर्नुभएको रहेछ र फुच्चाफुच्चीहरू त सानो सानो फुच्चाफुच्चीहरूलाई त एकदमै त्यो आफ्नै म नै हुँ जस्तो फिल भयो। बाबु यता आऊ त, बसन्त कस्तो राम्रो काम गरेको बाबु, छोरी आऊ यता, कस्तो राम्रो काम गरेको एकदमै,
ल एकदम बधाई छ। ठुलो भयो त अहिले त,
कति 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 राम्रो काम गरेको, कस्तो मजा आयो।
धेरै
धेरै भयो।
ल ल हामीले चाहिँ अब यो भाइ बहिनीहरूलाई चाहिँ अब अविरल रूपमा यही क्षेत्रमा देख्न पाऊँ, म त त्यही नै भन्छु है। ल
एकदमै अब राम्रो छ, राम्रो गर्छ, बेस्ट अफ लक है बाबु।
हजुर,
हजुर।
म त पुरै भएन, यस्तो राम्रो राम्रो बच्चा बुच्चीहरू आइरहेछन् र हाम्रो वास्तवमा बाल कलाकारहरू एकदमै कम छन् होइन, र ऊ बाल कलाकार मात्रै होइन, उसले ठुलो भएपछि पनि यति नै प्रगति गर्छ। उसको जुन इनोसेन्ट, जुन मिठो किसिमको उसको प्रस्तुति छ।
साँच्चीकै म त त्यो नोस्टाल्जिकै भएँ
घटनाहरू चाहिँ दिदीहरूसँग भेट्दा गरेको
एकदमै धेरै, त्यो पौडेकोदेखि लिएर स्कुलमा। अझ म त सानैबाट त्यो साहित्यसँग अलिकति सम्बन्धित, मेरो चाहिँ स्वभाव चाहिँ दिदीसँग तर परिवेश चाहिँ भाइसँग मिल्यो मेरो चाहिँ होइन। त्यो लेखन अथवा कवितासँग भित्ते पत्रिकाहरू चलाउने, यसरी नै मुना पत्रिका पर्खेर बस्ने, कविताहरू लेख्ने, त्यो किसिमको स्वभाव थियो र भाइ जस्तै चकचके पनि हामी थियौँ। सो एकदमै मजा आयो, मजा आयो त्यो।
र के केजीको पनि भाइ हुनुहुन्छ, भाइले कतिको पिट्नु भएको छ?
हजुर, म पनि यस्तै थिएँ। मलाई ठ्याक्कै मेरो बाल्यकाल याद आयो है। जो दिदी पनि जो भाइ पनि प्राय यस्तै खालको सम्बन्धबाटै हामी हुर्केका हौँ नेपाली समाजमा। भाइलाई म पनि अलिअलि पिट्थेँ, भाइले पनि मलाई धेरै दुःखहरू दिन्थ्यो। अनि फेरि माया गर्नुपर्ने समयमा मैले भाइलाई गर्ने जति माया अथवा भाइले मलाई दिने जति माया संसारमा कसैले कसैलाई दिँदैन जस्तो गरेर नै माया गर्थ्यौँ। त्यो सबै चिजहरू याद आयो। अहिले पनि सबै त्यो पात्रहरू, कथावस्तु, कस्तो सिम्पल स्टोरीमा कति मिठो कथा बुन्नु भएको छ। अनि म पनि यसरी नै कविताहरू लेख्थेँ। मुनामा मेरो पनि कविता प्रकाशन भएको थियो। सबै मलाई सबै चिजहरू याद आइरहेछ अहिले, एकदमै क्लियरली।
ऐना झ्यालको पुतली हेरिरहँदाखेरि चाहिँ एउटा फिल्मको रूपमा चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ यसलाई?
मलाई चाहिँ दर्शक भएर हेर्दा यस्तो चलचित्र हेर्दा असाध्यै आनन्द आउँछ। अलिकति धैर्यता चाहिन्छ, तर म चाहिँ यस्तो खालको चलचित्र भयो भने आनन्दले 2 घन्टा 3 घन्टा मजाले हेर्न सक्ने दर्शक हो। त्यसैले मलाई चाहिँ असाध्यै नै मन पर्यो। म रेकमेन्ड गर्छु यो फिल्म चाहिँ एकदम स्ट्रङली।
र प्रकाशजी, फिल्मको रूपमा चाहिँ कसरी हेर्नुभयो? विशेष गरी धेरै जसो नवकलाकार, बाल कलाकार हुनुहुन्छ, हाम्रो सिरु दिदी हुनुहुन्छ होइन, उहाँहरूको अभिनय हेर्दाखेरि चाहिँ तपाईँलाई यो अभिनय जस्तो लागिरहेको थियो अथवा कुनै साँच्चीकै रियल घटना खिचिरहेको जस्तो लागेको थियो?
खासमा चाहिँ म सिरु दिदी चाहिँ हामी बच्चैबाट हेर्दा, बच्चै त नभनौँ होइन, जस म लोकगीत क्षेत्रको भएको हिसाबले चाहिँ धेरैवटा लोकगीतमा पनि उहाँलाई देख्थेँ र उहाँले यो खालको चाहिँ भूमिका यति सशक्त निभाउनुहुन्छ भन्ने खालको एक खालको चाहिँ अपेक्षा चाहिँ मैले गरेको थिएन होइन। उहाँले जब त्यो बुनेर एक दुई सिनमा चाहिँ जब घरमा आमाको भूमिका निर्वाह गर्नुहुन्छ नि, त्यो साँच्चीकै मैले मेरो आमा देखेँ उहाँमा चाहिँ। मेरो पनि आमा बुवा विदेश हुनुहुन्थ्यो र आमाले त्यसै गरी हामीसँग साँझ बुन्दै हामीसँग कुरा गर्नुहुन्थ्यो। त्यसरी नै नयाँ स्कुलको कुरा, नयाँ किताबको कुरा, अर्को साथी चाहिँ पास भने त्यसको किताब खोज्न जाने कुरा, नयाँ ड्रेस सिलाउने कुरा, यति धेरै कुराहरू चाहिँ हाम्रो बाल्यकालसँग, विशेष गरेर म अहिले चाहिँ 30 वर्षको भएँ होइन, र 30 वर्षको युवाले चाहिँ आफ्नो बाल्यकाल जसरी बितायो नि, मलाई लाग्छ मेरो पुस्ताले चाहिँ यो चलचित्र एटलिस्ट गाउँबाट झरेको साथीहरूले हेरिदिनु भयो भने चाहिँ उहाँलाई आफ्नो बाल्यकालको सम्झना सरस्वती आउनेछ जस्तो लाग्छ मलाई चाहिँ।
र के चाहिँ बाल्यकाल सँगसँगै एउटा बालिकाको बालविवाह अनि बाध्यबालक पनि देखाएको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले? अहिले चाहिँ यो विषयवस्तु कतिको समय सान्दर्भिक हो जस्तो लाग्छ तपाईँलाई?
समय सान्दर्भिक कुन हिसाबमा पनि छ भने यो एउटा रहर र सपनाको पनि कथा हो होइन। अनि त्यो सपना कति बुन्दा बुन्दै पनि कति सामाजिक परिधिमा परेर विभिन्न बाध्यताले गर्दाखेरि आफ्नो सपना छोड्नु परेको पात्रहरू सबैजना कसैले अभिनय गरे जस्तो फिल हुँदैन, सबैजना त्यो पात्र बाँचिरहेको जस्तो फिल हुन्छ नि त। त्यो पात्र अलरेडी थियो, त्यहाँ हेरिरहेको छौँ हामीले, त्यस्तो अनुभव हुन्छ। र सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु म।
र त केकीजीलाई पनि बधाई दिनुपर्छ न, तपाईँको झिङ्गे दाउ फिल्म सबैको साथ प्रदर्शन भइरहेको छ, यो खुसी पनि अलिकति सेयर गरिदिनु, प्रायोरिटी के अहिलेसम्म पनि दर्शकहरूको रेस्पोन्स अनि बिजनेस
दर्शकहरूले एकदमै रुचाइदिनु भएको छ। यस्तो खालको चलचित्र नआएको धेरै भएको कारणले गर्दा पनि होला, एकदमै घाम टन्टलापुर लागिरहेको बेलामा परेको पहिलो वर्षा जस्तो भएको छ जस्तो लाग्छ मलाई यो सर्टेन टाइमपछि। अनि एकदमै सबैभन्दा ठुलो कुरा त एन्टरटेन हुनुभएको र सँगसँगै त्यसले दिन खोजेको सन्देशलाई पनि मनन गरिदिनु भएको, दोहोऱ्याएर परिवार लिएर आउनुभएको कुराहरूले चाहिँ अलिकति उत्साहित बनाएको छ। अनि स्पेसली म सुजितको लागि अलिकति भनिहाल्छु, यो फिल्मको घाइमै छु म अहिले चाहिँ। सुजितसँग पहिला पनि सावित्री भन्ने सर्ट फिल्ममा सँगै काम गर्ने मौका पाएको थिएँ। अनि थाहा थियो सधैँ जब चलचित्र आउनेछ एकदम राम्रो चलचित्र लिएर नै आउँछ भनेर। अनि यसको कथा मैले पहिला पढ्न पनि पाएको थिएँ, त्यो कारणले गर्दा पनि कस्तो चलचित्र बन्ला भन्ने म भित्र पनि एउटा उत्सुकता थियो। अनि त्यो कथा लेखिएको भन्दा मिठो तरिकाले चलचित्र देख्न पाउनु भनेको फेरि अर्को नौलो कुरा हो जस्तो लाग्छ त्यो स्किल। सो उहाँलाई, सम्पूर्ण टिमलाई, सम्पूर्ण प्रड्युसर्सहरू जसले चाहिँ यो खालको कथालाई पनि चलचित्र बनाउनु पर्छ भनेर एउटा हातेमालो गर्नुभयो, त्यो आफैमा पनि सशक्त पक्ष हो जस्तो लाग्छ।
र झिङ्गे दाउ पनि एकदम राम्रो माउको पब्लिसिटी सहित चलिरहेछ, यति राम्रो फिल्म पनि फेरि भदौ 24मा लाग्दैछ, अलिकति डर लागेको छैन फिल्मलाई यसले पनि रिप्लेस गर्ला कि?
होइन, राम्रो चलचित्रहरू सबैले ठाउँ पाउनुपर्छ, सबैलाई दर्शकको साथ चाहिन्छ जस्तो लाग्छ मलाई। ल पाउनुहुन्छ, यति मिठो चलचित्र छ, यो पनि चलोस्। झिङ्गे दाउ अर्कै खालको चलचित्र छ, त्यसको छुट्टै खालको अडियन्स छ, यसको छुट्टै अडियन्स छ जस्तो लाग्छ मलाई। र दुइटै चलचित्र मलाई चाहिँ चल्छ जस्तो लाग्छ। यो चलचित्रले दर्शक पाओस् भन्ने मैले चाहिँ ठुलो अपेक्षा राखेको छु।
विकासजी पनि परदेशी दुई त धेरै बहस गरेको छ, किन सार्नु भएको तपाईँहरूले? खासमा दसैँमा आउने कुरा थियो
हजुर, अब त्यो चाहिँ अब नारायण सर र राजेश सरसँग पनि कुरा गर्नु पर्ला त्यो विषयमा चाहिँ। जस ढिला होस् कडा होस् भनेर पनि होला।
र तपाईँले पनि केकीजीको झिङ्गे दाउको परिवारसहित हेर्नु भएको रहेछ।
म आज चाहिँ एकदमै भाग्यमानी पनि महसुस गरिरहेको छु कि मैले आजै झिङ्गे दाउ हेरेको थिएँ र झिङ्गे दाउको कलाकारसँग भेट हुने मौका मिल्यो र आजै यो विशेष प्रिमियर सो ऐना झ्यालको पुतली हेर्ने मौका मिल्यो र यति धेरै यो फिल्मको कलाकारहरूसँग हेर्ने मौका मिल्यो। म पनि यो फिल्म मा त्यसै जसरी चलचित्रमा हेरिएको छ त्यसरी नै गाउँमा सिडीहरू खोज्दै पर पर गाउँमा गएर फिल्म हेर्दै हुर्किएको भएको हुनाले मजा आइरहेछ।
तपाईँले बनाउने फिल्म चाहिँ झिङ्गे दाउ जस्तो प्रायोरिटीमा पर्छ कि ऐना झ्यालको पुतली जस्तो प्रायोरिटीमा पर्छ?
मैले बनाएँ भने चाहिँ यो दुईटाको कम्बिनेसन हुन्छ जस्तो लाग्छ मलाई।
हस्, thank you so much.
Thank you.
परदेशी दुई जस्तो।
Thank you.
हस्, thank you, नमस्ते। यता जाउँ।
हाम्रो नेपालमा यस्तो फिल्म बन्यो, त्यो लेभलको फिल्म बनेको छ। एन्ड I think नेपालमै बनेका उत्कृष्ट 10-15वटा फिल्महरू अहिलेसम्मकैमा चाहिँ म चाहिँ यसलाई चाहिँ राख्छु। यति अनेस्टली, यति ब्युटिफुली क्राफ्ट गरिएको छ, मनैबाट के भनौँ एकदम गर्व लागेर आयो कि हाम्रो फिल्म मेकिङ यहाँसम्म पुगेको छ क्राफ्ट होइन। अब यसलाई चाहिँ अडियन्सको सपोर्ट चाहिएको छ। यो पनि चलेन भने के चल्ने त होइन, चल्नै पर्छ कि यो चाहिँ हेर्नै पर्छ यो फिल्म चाहिँ सबैले फिल्म हेर्ने।
मैले भन्दा पनि यो बच्चाहरू नयाँ बच्चा होइन, हामीले गएर यिनीहरूलाई इभन क्यामेरा भने कस्तो हुन्छ, क्यामेराभित्र भिडियो कसरी खिचिन्छ भन्ने कुरा पनि थाहा नपाएको बच्चाहरू जम्मा 4 क्लासमा थियो होइन, यिनीहरू 9मा थिए। एकदम सानो बच्चाहरूलाई हामीले हाम्रो कास्टिङ डाइरेक्टर आकाश केदार भाइ होइन, उहाँहरूले धेरै मिहिनेत गर्नुभयो भनौँ न। एउटा हामीलाई नर्सरीमा हामीलाई टिचरहरूले ABCD लेखाउन सिकाएको जस्तै गरी उहाँहरूले यिनीहरूले पनि त्यसरी नै मेहनत। अहिले मलाई त ल दर्शकहरूले पहिलादेखि माया गर्नुभएको छ, चिन्नु भएको छ होइन, तर यिनीहरूले मलाई अझ उठाइदिए जस्तो फिल भएको छ यो मुभीबाट चाहिँ। यो बच्चाहरूले मलाई अझ पुस गरे, अझ चाहिँ सिरुलाई अझ माथि पुऱ्याए जस्तो फिल भएको छ।
र फिल्मको विशेष गरी विद्या र बसन्त होइन, विद्या बसन्त, बसन्त
एकदमै विद्या बसन्त अनि बाङ्गे, तर काम बाङ्गे काममा चाहिँ सबैजनाले त्यति नै मेहनत गर्नु भएको छ।
बसन्त हराइरहेछ। बसन्त अलिकति प्लिज अलिकति अगाडि आउनु पऱ्यो, माइक नजिकै। कस्तो भइरहेछ अहिले? अब फिल्म हेऱ्यो कतिचोटि हेऱ्यो? एकचोटिमा त कस्तो लाग्यो आफ्नै फिल्म हेर्दा?
आफ्नै फिल्म हेर्दा रमाइलो लाग्यो। मैले यस्तो गर्छु जस्तो लागेको थिएन।
लागेको थिएन पैसा। अनि के कुरा चाहिँ अचम्म लाग्यो आफ्नै फिल्ममा हेरिरहँदाखेरि आफैलाई?
आफ्नै फिल्ममा सबैभन्दा अचम्म त्यो गहुँको लागि।
गाउँको के थियो त्यहाँ?
त्यो गहुँ खाने पछि रोटी खाने भन्ने।
ओहो, त्यो चाहिँ अचम्म लाग्यो। अनि दिदी चाहिँ दिदीलाई पनि आउनु पर्यो नि। अनि दिदी देख्दाखेरि कस्तो लाग्यो अहिले र फिल्ममा हेर्दाखेरि भाइलाई?
तपाईँ साँच्चीकै दिदी भाइ त होइन नि?
दिदीभाइ होइन?
तर साँच्चीकै देखाएको छ। र तपाईँ पहिलो फिल्म कसरी अभिनय गर्नुभएको थियो अनि अहिले फिल्म हेरेपछि कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ अब हाम्रो काम गरेर अहिले रिजल्ट हेर्दाखेरि एकदमै राम्रो लाग्यो है। लास्टमा म त यति राम्रो लाग्यो, मैले आफूलाई हुन्छ नि आफूले गरेको काममा व्यस्त यति राम्रो होला जस्तो मैले सोचेको पनि थिइनँ। अनि लास्टमा यो अहिले आएर हेर्दाखेरि यति राम्रो लाग्यो, मैले कन्ट्रोल गर्न पनि सकिनँ कि लास्टमा।
दुईजनाको झगडा साँच्चीकै पर्थ्यो कि पर्दैन थियो सेटमा?
साँच्चीकै।
साँच्चीकै पर्थ्यो?
अनि तपाईँहरूलाई सुटिङ गर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो? क्यामेराले खिचिरहेको हुन्थ्यो अनि
सुरु सुरुमा चाहिँ अब लाज लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो, अनि फेरि बिस्तारै बानी पऱ्यो अनि सजिलो भयो।
र यस्तो राम्रो अभिनय गर्न चाहिँ कसले सिकायो तपाईँहरूलाई? क्लासहरू केही लिनुभयो?
हामीलाई केदार सर र आकाश सरले हामीलाई वर्कसप क्लासहरू लिनुभएको थियो, अनि त्यही भएर पनि हामीलाई धेरै सजिलो भयो यो काम गर्नको लागि।
ओके, र हाम्रो बसन्तको साथी है काठमाडौँ भागेर जाने, तपाईँ काठमाडौँ तपाईँ कहिले आउनु भएको?
भाइ आयो, काठमाडौँ आइपुग्नु भएको।
कहाँदेखि आउनु भएको?
सङ्खुवा
कहाँबाट?
सङ्खुवा।
ए, कहिले आउनु भएको?
2 हप्ता ए हप्ता 3 जति भयो।
पहिलोचोटि आउनु भएको हो?
First time.
फिल्ममा पनि भागेर जानुभयो, यहाँ पनि काठमाडौँ आउनुभयो होइन? कस्तो लागिरहेको छ तपाईँलाई काठमाडौँ?
म एकदम रमाइलो लागिरहेको छ, यस्तो हुन्छ जस्तो लागेको थिएन। यस्तो धेरै।
र आफ्नो फिल्म हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
फिल्म चाहिँ अब म त मुभी हेऱ्यो भन्दा नि आफ्नै अगाडि भइरहेको छ जस्तो त्यस्तो अनुभव भइरहेको छ।
तपाईँहरू साँच्चीकै साथी हो? सँगै एउटै ठाउँको?
गाउँ ए उयो
फरक छ
खोलापारी।
खोलाबारी।
फलावारी।
खोलामा त तर्नुहुन्न नि, डुबिन्छ फेरि। साँच्चीकै झगडा चाहिँ कति पर्छ साथी साथी? पर्दैन। छुच्चो चाहिँ को छ? ओके, तिनजना यो सुटिङभरिमा आमाले खोल्नुहुन्छ, तिनजनामा एकदमै सेटमा छुच्चो चाहिँ को?
छुच्चो भन्नाले चाहिँ कस्तो, ऊ अलिक सानै भयो होइन, सानो पारा, तर जुन क्यारेक्टरमा अलिकति यस्तो उस्तो जुन क्यारेक्टर छ नि अहिले, त्यो चाहिँ विद्या नै हो। त्यो त साँच्चीकै नै कञ्चन नै हो क्या। त्यो बोल्ने तरिका शैली होइन, उसको जुन स्वभाव चाहिँ त्यस्तै हो, तर नेगेटिभली त्यस्तो होइन कि उसको आचरण नै प्रायः उसको अहिले पनि बोल्दा त्यसरी नै बोल्छ होइन।
अनि यता झगडा गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूले साँच्चीकै झगडा गरेको कि एक्टिङ मात्रै
छुच्चो
झगडा त साँच्चै गरेको थियो।
गरेको हो?
आफ्नो
अनि यता पिट्ने तपाईँ हुनुहुन्छ जस्तो लाग्यो।
छिटो
साँच्चीकै झगडा पर्छ कि पर्दैन?
त्यति बेला त गर्थेन।
मलाई नै कुट्नु भएको थियो कि क्या हो? साँच्चीकै परेको थियो?
अब चाहिँ तपाईँहरू फिल्म खेल्नुहुन्छ कि के गर्नुहुन्छ?
म झगडै गर्दिनँ, म फिल्म खोज्छु नि
यतापट्टि
भन
खेल्ने अब फिल्म अझै के हुन्छ? पढ्नुहुन्छ?
कतिमा पढ्नुहुन्छ? 9मा। तपाईँ
पछाडि मितिनी पनि हुनुहुन्छ।
यहाँभित्र छिरे
मितिनीको साँच्चीकै बिहे भएको त होइन?
हजुर,
साँच्चीकै बिहे भएको त होइन?
फिल्ममा होइन, रियालिटीमा चाहिँ।
रियल लाइफमा पनि बिहे भइसकेको छ।
भइसकेको।
ओके, कङ्ग्रेचुलेसन तपाईँलाई। र तपाईँलाई कस्तो लाग्यो फिल्म, आफ्नो फिल्म हेर्दा, विशेष गरी अब सबैको काम हेर्दा कस्तो लाग्यो?
पहिलोचोटि भेट्दा हाम्रो चाहिँ चिनजान भइहालेको थियो है मितिनी, तपाईँ र म चाहिँ तपाईँ नै तपाईँ भनेर सँगै गयो।
हामी सँगै अब सुरु सुरुमा जाँदाखेरि पनि सँगै जान्थ्यौँ आउँथ्यौँ, अनि त्यही भएर एकदम स्ट्रङ रिलेसन भयो। अहिलेसम्म पनि मितिनी नै हो हामी, अहिले पनि मितिनी नै भनेर बोलाउँछौँ।
ए, अहिले पनि मितिनी नै हो। अनि यतापट्टि तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँको त अलिक छुच्ची हुनुहुन्छ
मोटी
नक्कली
साँच्चीकै छुच्ची त हुनुहुन्न होला।
मलाई नि राम्रै लाग्यो। अब हामीले पनि फर्स्ट टाइम हेरेको, फर्स्ट टाइम गरेको होइन, सबै राम्रो लाग्यो। मलाई त अहिले पनि लाग्छ।
सबैजनालाई बधाई छ, एकदमै राम्रो काम गर्नुभएको छ सबैजनाले, एकदमै राम्रो काम गर्नुभएको छ, बधाई छ।
Thank you.